आज लक्ष्मी पूजाको दिन, घरमा लक्ष्मीको पूजाको तयारीमा यहाँ जुटिरहेका छन् हाम्रो घर परिवारका बहिनीहरू। यहाँ भगवानको हरिनाम सङ्कीर्तनमा झुमिरहेका छन् यहाँ बाबुहरू। दीपावली गर्ने
पर्दैन।
मनो ज्योतिर्विखतामाजस्य बृहस्पतिर्जगिमन्तनो तरिष्टं च किञ्चनं ददातु विश्वे देवास इह मादयन्तामं प्रतिष्ठ। ओम कर्म साक्षी दीपनारायणाय नमः। आज लक्ष्मी पूजा विभिन्न तरिकाले यो परम्परा हाम्रो संस्कृति सनातन हिन्दू धर्मावलम्बीहरूको अत्यन्त पावन पर्व शुभ दीपावली को सङ्घार हामी लक्ष्मी पूजाको तयारीमा यो घर जुटिरहेको छ।
त्यही भएर फुल लिनु।
दियो कलश गणेशको स्थापना गरी वैदिक विधि अनुसार महालक्ष्मीको पूजा आराधना को क्रममा हामी जुटिरहेका छौँ। बहिनीहरू महालक्ष्मीको पूजा आराधनामा जुटिरहनु भएको छ। उल्लासमय ढङ्गले वैदिक विधि अनुसार महालक्ष्मीको पूजा आराधना सम्पन्न गर्ने तयारीमा हामी जुटिरहेका छौँ। त्यसै गरी यहाँ साना बाबुहरू भजन कीर्तनमा झुमिरहेका छन्। यो हाम्रो संस्कृति हो। हामी सनातनीहरूको लागि बच्चादेखि नै यस्तो खालको एक खालको भावना सानो बच्चादेखि नै पैदा हुनुपर्छ। हामी त्यो संस्कार सिकाउनुपर्छ। अहिले पश्चिमी अङ्ग्रेजी गीतहरूमा ताल न बेतालसँग नाच्ने संस्कारलाई हामी निरुत्साहित गर्दै जानुपर्छ। हाम्रै संस्कृति, हाम्रै लोकबाजाहरू हाम्रै लोक संस्कृतिमा रमाउन सकियो भने पक्कै पनि भान्जाहरू सानो बाबु समेत ताल लिन खोजिरहेको छ। हाम्रो भान्जा बाबु सानो बाबुलाई नाच्ने प्र्याक्टिस गराइरहेका छन्। निकै खुसी छन्। वास्तवमा यो संस्कार, यो संस्कृति सानो बच्चादेखि नै दिनुपर्छ भन्ने उद्देश्यका साथ बहिनीहरूपछि आमाले यतिखेर महालक्ष्मीको पूजा गरिरहनु भएको छ। के बच्चा के वृद्ध सबै उमेर समूह भगवानको श्रद्धा र भक्तिमा डुब्न सक्यौँ भने जीवन सार्थक हुन्छ भन्ने हामी सबैको त्यो सोच रहनुपर्छ र त्यसै अनुरूपका कार्यहरू गरिनुपर्छ।
है पूजा गर्दैछु, पूजा अन्त नदेखेको नै तल ए बोलेको देख्नु दिया बोलेको
बाबु छाडिदेऊ।
त्यो थाल
यतिखेर यहाँ बुवा पूजा कोठामा पूजामा जुटिरहनु भएको छ।
त्यो पनि के राख्नु त
आज महालक्ष्मी देवीको पूजा आराधना गर्ने विशेष पावन दिन, त्यसैको तयारीमा पिताजी, माताजी, मेरो अर्धाङ्गिनी सबै यसमा जुटिरहनु भएको छ। बहिनीहरूले पनि आजको यो पूजालाई सहजीकरण गर्ने र यो पूजाको लागि नजिक रहेर सहयोग बहिनीहरूबाट पनि भएको छ।
कहाँ यसमा?
माथि
ए, अलि ठुल्ठुला फुल छ,
के चाहियो?
अलि ठुला फुल चाहियो कि यहाँ यसमा राख्न।
शरणागत सर्वसार्थी हरे देवी नारायणी। यसो फुल चढाइदियो यहाँ।
तिष्ठ सङ्गलम पुरुखै वेदगुं सर्वं यद्भूतं यच्च भाव्यं भूतामृतदोषे सानो जदन्नेनातिरोहति।
कोही संसारमा।
कहिले यसमा ल्याउनु?
महालक्ष्मीको लागि धूपबत्ती नैवेद्य गरेर आज विशेष गरी महालक्ष्मीको पूजा आराधना गर्नुपर्छ। यसको विधि एकातिर छ, साथमा हामीले श्रद्धा र भक्तिलाई मिसाउन सक्यौँ भने पत्रम पुष्पम फलम तोयम भगवानलाई खुसी बनाउन धेरै केही गर्नु पर्दैन, मात्रै चाहिन्छ श्रद्धा। त्यसै अनुरूप बुवाआमा अर्धाङ्गिनी यसरी सेवा पूजामा जुटिरहनु भएको छ।
माचिसको लाइटर।
उहाँ माथि छ माचिस,
हरि।
यता धूप गर्ने, यता धूप गर न, कोइला आएको छ, औ त्यहाँ छ। हरि ओम ब्राह्मणोस्य मुखमासीद्बाहुराजन्यः कृतः रुतदक्षजद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत वनस्पतिरसद्भूतो गन्धाढ्यं गन्धमुत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपं दीपं नैवेद्यं समर्पयामि।
कहाँ राखेको?
ओम महालक्ष्म्यै नमः। हरि ओम चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुस्य प्राणस्य मुखादग्निरजायत। धूपं दीपं नैवेद्यं समर्पयामि। अब नैवेद्य मञ्जरी छोडिदिने। नाभ्या आसीत् अन्तरिक्षगुं शिष्णो देवो संवर्धत पद्भ्यां भौमिर्दिशः श्रोत्रार् तथा लोकां अकल्पयन्न त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण समुखो भूत्वा प्रसिद्ध परमेश्वर।
त्यो पञ्चपात्रमा जसलाई दुई हातमा, दुई हातमा
एकाशमनि जल, दुई आचमनि।
यसरी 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 हातमा सोझा होइन,
हरि ओम जत्पुरुषेण विखा देवा जज्ञमतन्नतः वसन्तोऽस्यासीधा जङ्ग्रेखमैद्मः शरद्दभिः।
हातमा अझ सोझा, दाहिने हातमा यतिकै छोडिदियो दुई हातमा।
ओम महालक्ष्म्यै नमः। यसो जल घुमाइदिने। हरि ओम सप्तास्यासन् परितः स्त्रीः सप्तसमिधः कृताः देवाज जगन् तन्वाना अवद्गन् पुरुषं पशुमः यज्ञेन यज्ञमयजन्त देवास्तानि ब्रह्माणि प्रथमान्यासन्नः ते अनाकं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवा। यसरी आज लक्ष्मी पूजाको दिन महालक्ष्मी देवीको पूजा आराधना सम्पन्न हुने क्रममा छ।
फेरि एकछिन यही गर्नु।
वास्तवमा हामी सनातनीहरू संस्कृतिका हिसाबले र हाम्रा धार्मिक आध्यात्मिक सन्दर्भहरूसँग नजिक रहिरहँदा निकै सम्पन्न छौँ। बाहिर बाबुहरू रमाइरहेका छन्, भजन कीर्तनमा रमाइरहेका छन्।
बोलो श्री लम्बोदर गणेश भगवानको, बोलो श्री पशुपतिनाथको। हे श्रद्धालु भक्तजनहरू, यो संसारमा केवल दुईटा चिज मात्र सत्य रहेछन्, शाश्वत रहेछन्, एउटा जन्म अनि अर्को मृत्यु, अरू सबै झुटा नै रहेछन्।
अब आजलाई म यो लक्ष्मी पूजाको क्रम चलिरहेको छ, भिडियोलाई म यहीँनिर बिट मार्छु। जय महालक्ष्मी नमः। ओम महालक्ष्मी नमः। ओम महालक्ष्मी नमः।